सो तपाईँको पत्रकारिताको हल्का अगाडिबाट सुरु गरौँ। तपाईँ लगभग 46-47 सालदेखि गर्न थाल्नुभयो।
हो, पक्का हो।
त्यतिखेर कसरी तपाईँ छिर्नुभयो जर्नलिजममा?
मेरो चाहिँ के थियो भने म 40 सालमा काठमाडौँ पढ्न आएको, 39 सालमा एसएलसी भन्थ्यो, अहिले एसई भन्छ।
हो,
एसएलसी पास गरेँ। अनि त्यसपछि काठमाडौँ सिधै प्लेनबाट मेरो गाउँ रुम्जटार, रुम्जटारबाट म प्लेनमा एयरपोर्टमा ओर्लेँ। मैले पहिलोपटक त्यो मोटरसाइकल चढेको हेर्नुहोस्। मेरो दाई अर्थात् मेरो मामाको छोरा मलाई एयरपोर्टमा लिन जानुभएको थियो। उहाँको घर थियो कमल पोखरीमा। मोटरसाइकलमा टक्क उहाँले चढाउनु भयो। मैले पहाडबाट आएको मान्छे के हुन्छ होइन, अलिकति पैसा बोकेको छ, अलिक सामान्य केही केही सामानहरू प्रेजेन्ट होला, पहाडमा पाइने प्रेजेन्ट मैले त्यो मामाको छोरालाई, दाईलाई अथवा माइजू पनि हुनुहुन्थ्यो, उहाँलाई ल्याइदिएको थिएँ होला। अनि बाबु यहाँ बस भन्नुभयो मोटरसाइकल पछाडि। मोटरसाइकलमा ढ्याक्क बसेँ हो, किनभने त्यो र मोटरसाइकल अगाडि बढ्यो नि, त्यो खेर त्यो म आत्तिएको थिएँ है। त्यसपछि म ल क्याम्पस पढेँ। मलाई आइएल पास गरुन्जेलसम्म मलाई घरबाट पैसा आउन थाल्यो। आइएल पास गरेपछि मलाई घरबाट पैसा पठाउने सवालमा बुवा आमाले के भन्नुभयो भने, हेर हामी महिनाको 1000 रुपियाँको दरले तिमीलाई पैसा पठाइरहेछौँ, सधैँ पैसा पठाउन कठिन हुन्छ, त्यसकारण आफै आर्जन पनि गर्नु, पढ्नु पनि गर्नु। त्यसपछि मेरो सजिलो एउटा माध्यम के थियो भने पत्रकारिता मेरा लागि अनुकूल जस्तो देखियो। लोकसेवा पनि पास गर्नु नपर्ने, यसो फुर्सदको समयमा पत्रकारितामा संलग्न हुने, रिपोर्टहरू न्युजहरू तय गर्ने, लेख्ने न चलन थियो त्यस बेला त, लेख्ने अनि त्यसपछि करेक्सन गरेर अनि प्रिन्टमा जाने, त्यसरी प्रारम्भ हुन्थ्यो। अनि त्यही अन्तर्गत मैले पत्रकारिता प्रारम्भ गरेँ र क्रमशः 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 मलाई कस्तो अवस्था भने मैले बिएल पास गर्ने बेलासम्ममा म आफूलाई राम्रो पत्रकारको रूपमा आफूलाई चिनाइसकेँ र म सर्वप्रथम समकालीन भन्ने साप्ताहिक पत्रिकाको म सम्पादक भएँ। बिएल मेरो सकिना साथ म समकालीन नामको एउटा साप्ताहिक पत्रिका थियो, त्यो चाहिँ असाध्यै पपुलर, अलि राष्ट्रवादी लाइनको, मतलब यो एउटा राष्ट्रिय मुद्दालाई बढी ओजपूर्ण ढङ्गले उठान गर्थ्यो, बिहिबार प्रकाशित हुन्थ्यो। त्यसमा 7वटा दिनमा 7वटा सेलेक्टिभ पत्रिकाहरू थिए, त्यसमध्येमा वान अफ the best अनि र एकदम इन्फर्मड गर्ने प्रकृतिको राम्रा आर्टिकलहरू पनि प्रकाशित हुन्थ्यो समकालीन साप्ताहिक। त्यसको मभन्दा अगाडि सम्पादक जनार्दन आचार्य हुनुहुन्थ्यो। जनार्दन आचार्य आफैमा एउटा स्थापित पत्रकार, उहाँको समय समय भन्ने एउटा लेख थियो, बडा सान्दर्भिक थियो। समसामयिक विषयमा देशका जल्दा बल्दा समस्याहरूको बारेमा उहाँले राजनीतिक मुद्दामा केन्द्रित रहेर आर्टिकल लेख्नुहुन्थ्यो। त उहाँको म वास्तवमा शिष्य हुँ। त त्यसले मलाई के गरायो भने पत्रकार देशभक्त हुनुपर्छ, राष्ट्रिय मुद्दामा गम्भीर हुनुपर्छ भन्ने ढङ्गले मलाई प्रस्तुत गर्यो। त्योभन्दा अगाडि म रिपोर्टर विभिन्न पत्र पत्रिकामा, साप्ताहिक पत्रिकाहरूमा, हिन्दू भन्ने एउटा दैनिक पत्रिका पनि थियो, त्यसको पनि म संवाददाता भएर काम गरेँ। यसरी मेरो अहिलेसम्म 37 वर्ष प्लस, लगभग 36-37 वर्ष मेरो पत्रकारिता चल्यो। म प्रिन्टबाट मैले प्रारम्भ गरेँ। प्रिन्टबाट प्रारम्भ गर्दा त्यो हिन्दू दैनिक, त्यसपछि समकालीन साप्ताहिक, समकालीन साप्ताहिक बन्द भयो। समकालीन साप्ताहिक बन्द भएपछि म सम्पादक थिएँ समकालीन। त्यसपछि म स्पेस टाइम दैनिकमा गएँ। स्पेस टाइम दैनिकमा म सहसम्पादक थिएँ, एडिटोरियल र आर्टिकल हेर्ने काम गर्थेँ म। त्यहाँ यो इराकमा 12 जना नेपालीको घाँटी रेटेर मारियो नि, त्यस बेला स्पेस टाइम दैनिक चाहिँ जमीम शाहको थियो। जमीम शाह पनि मुसलमान, अनि त्यहाँ आक्रमण भयो र त्यो स्पेस टाइम दैनिक पनि बन्द भयो। त्यसपछि म राजधानी दैनिक जो अहिले पनि प्रकाशित छ त्यसको सम्पादक भएर गएँ। त राजधानी दैनिकबाट मैले केही समयमा राजीनामा गरेँ। त्यसपछि म नेपाल टेलिभिजनमा गएँ। मैले अनि यस बिचमा म युरोपतिर गएको थिएँ। युरोपमा मैले के देखेँ भने प्रिन्ट मिडिया त ठाउँ ठाउँमा बन्डल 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 राखेको छ यसै के चोक विभिन्न ठाउँमा, जस्तो पब्लिकहरू यसो बस्ने ठाउँमा। अनि मैले सोधेँ, हामी कहाँ त पत्रिका पढ्नलाई किनेर पढ्नुपर्छ, हारालुछ, अब त्यहाँ त यसै पढ्न पाइन्छ, मान्छेले खास पढ्दा पनि पढ्दैन। अनि मैले सोधेँ त्यहाँ युरोपियनहरूलाई, ए यहाँ त जता पाए त्यतै पत्रिका राख्दैछ, कसैले पढ्दा नि पढ्दैन, के हो भनेको। न यो पत्रिकाको महत्त्व नै छैन यहाँ, किनभने मान्छेलाई फुर्सद पनि हुँदैन, यो कसले पढ्छ, अनि यो चल्छ कसरी भन्दा विज्ञापन छ, चल्छ, उनीहरूले चलाइरहन्छन्, त्यस कारणले फ्रीमा त्यो विज्ञापनबाट उनीहरूको पत्रिकाको यसो गुजारा चलाउँछन्, अर्थात् पत्रिकालाई सबै हिसाबले खर्च पानी जो हुन्छ, पत्रकारलाई तलब पनि त्यसबाट आउँछ, पढेर चाहिँ बिक्री भएर यहाँ केही महत्त्व छैन। ओहो, अब चाहिँ प्रिन्टको भविष्य छैन है, मैले अर्को बाटो तय गर्नुपर्छ भनेर। जस्तो अहिले नै पनि झन्डै झन्डै साप्ताहिक पत्रिका पेजर जस्तो देखिन्छ नि, साप्ताहिक पत्रिका अथवा दैनिक पत्रिकै पनि प्रिन्ट मिडिया त बडा असान्दर्भिक जस्तो भयो क्या। अलिक पुराना मानिसहरूले चाहिँ यसो पढ्ने, नयाँ पुस्ताले पढ्न छोडेको छ नि, त्यो बानी परेकाले पढ्छन्, पढ्दैन। त्यसपछि म टेलिभिजनको दुनियाँमा प्रवेश गरेँ। त्यस बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए, डाक्टर मोहम्मद मोहसिन, तपाईँले नाम सुन्नुभएको छ, पञ्चायतकालको होनहार नेता हुन्, पछि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ राष्ट्रिय सभाको पनि अध्यक्ष पनि हुनुभयो। यो 46को राजनीतिक परिवर्तनपछि उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो तपाईँ नेपाल टेलिभिजनमा आउनुहोस्। नेपाल टेलिभिजनमा किन आउनुहोस् भन्नु उहाँले भन्नुभयो भने यहाँ चाहिँ सबै पार्टीका मानिसहरू रहेछन्, उनीहरू त्यो पार्टीका मानिसले त्यो भाषामा पनि क्लियर छैन र टेलिभिजनमा केही सुधार गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ उहाँले आउनुहोस् भन्नुभयो। म टेलिभिजनमा गएँ, तर टेलिभिजनमा सुधारको के सम्भावना थिएन भने युनियन थियो, पार्टीका मानिसहरू त्यहाँ पत्रकारिता गर्थे, सुधार गर्न सकेर मैले 6 वर्ष त्यहाँ नेपाल टेलिभिजनमा काम गरेँ। 62 सालमा मैले त्यहाँबाट राजीनामा दिएँ। त्यसपछि त्यो टेलिभिजनपछि म सिधै नेसनल भन्ने टेलिभिजन युनुस अन्सारीको नेतृत्वमा खुलेको थियो, त्यसको म न्युज चिफ भएर गएँ। त्यहाँ निरसाजी र दुर्गानाथ शर्मा सिइओ हुनुभयो, हामीले सञ्चालन गऱ्यौँ। तर दुर्भाग्य के भयो भने प्रारम्भ भएको केही समयपछि नै त्यो टेलिभिजनको जो चेयरम्यान हुनुहुन्थ्यो युनुस अन्सारी, उनी चाहिँ नक्कली नोटको कारोबारमा पक्राउ खाए। म रुम्जाटारमा गएको थिएँ, मेरो गाउँ रुम्जाटारमा घुमिरहेको थिएँ, मलाई एकजनाले फोन गर्यो, ए के छ नयाँ हालचाल भने, मलाई नथिङ, म त गाउँमा छु, ठिकै छ मलाई त भनेर भने, फलाना त पक्राउ खायो नि भन्यो, के केसमा भनेको त नक्कली नोट कारोबार। मैले त्यहीँबाट अनि राजीनामा गरेँ, फ्याक्स गरिदिएँ। त्यसपछि म सगरमाथा टेलिभिजनमा त्यहाँ गएँ। सगरमाथा टेलिभिजनमा म 8 वर्ष काम गरेँ। सगरमाथा एक हिसाबले इस्टाब्लिस थियो र त्यसमा मैले आफ्नो ढङ्गले अरू महत्त्व बढाउने कोसिस गरेँ। अनि त्यसपछि म खबर हब भन्ने अनलाइन, त्यसको म एडिटर इन चिफ भएर गएँ। त्यहाँ 1-1.5 वर्ष मैले काम गरेँ। त्यसपछि मलाई मेरो केही नीतिगत विषयमा एउटा पत्रकारिताका केही आदर्श पक्षहरूका सवाल उप मलाई त्यति रुचि भएन, अर्थात् ममा त्यस हिसाबले म यसरी पत्रकारिता गर्दिनँ भनेर अनि म चाहिँ अर्को विकल्पको खोजीमा जाने कोसिसमा थिएँ। ठ्याक्कै मलाई प्रस्ताव गरियो यो हो टेलिभिजनमा। मलाई अरू टेलिभिजनको पनि न्युज चिफमा अफर थियो, 4वटा जति टेलिभिजनले अफर गरेका थिए, तर ती अलरेडी त्यो सेट भएका मानिसहरू थिए कि ती मानिसहरूमा कि निकाल्नु पर्थ्यो, हायर एन्ड फायर गर्नु पर्थ्यो। दुःखद हुन्छ नि, धेरै मानिसलाई निकाल्ने अनि धेरैलाई हायर गर्ने गर्दाखेरि फेरि समय लाग्ने, अनि यो चाहिँ शून्यको जस्तो अवस्था थियो यो टेलिभिजन। त्यसमा 44-45 हजार लगभग त्यो फलोवर्स रहेछन् युट्युबको, अनि ठिकै छ भनेर अब पैसाको लेनदेन हिसाब किताब, हामी त तलबमा काम गर्ने मानिस हौँ। अनि त्यसपछि मैले बार्गेनिङ गरेँ। बार्गेनिङ गर्दा उहाँले निश्चित अफर गर्नुभयो, मन्थली म तपाईँलाई यति पे गर्न सक्छु र तपाईँहरू जसरी चलाउन चाहनुहुन्छ त्यसै गरी म तपाईँहरूलाई फुल फ्लेजमा फ्रिडम छोड्छु भनेपछि म संलग्न भएँ। 5 वर्ष प्लस भयो म त्यहाँ गएको। भनेपछि मैले यो लामो मेरो पत्रकारितामा कस्तो भने प्रिन्ट मिडिया, अनलाइन, अडियोभिजुअल, यो तिनवटाको मैले चाहिँ एकदम स्वाद चाखेको छु र यसलाई निरन्तरता दिने कोसिस गरिरहेको छु। म चाहिँ पत्रकारिता र कानुन यो दुई विषयको म विद्यार्थी हुँ। म ज्ञाता होइन, तर मास कम्युनिकेसन र कानुनको म विद्यार्थी हुँ।